मनको कथा, मनको कथा। नमस्कार दर्शकवृन्द, म यहाँहरूकै प्रस्तोता मुकेश मुकु शर्मा आज आफ्नो युट्युब च्यानल मार्फत प्रत्येक सप्ताह आइतबार साँझ 7 बजे प्रसारण हुन लागेको यस मनको कथा कार्यक्रमको पहिलो भागमा न्यानो स्वागत एवं अभिवादन जनाउन चाहन्छु। विशेष विद्यार्थी नानीहरूको नेपाली पाठ्यक्रममा निहित साहित्यका विविध विधाहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै आइरहेको यस क्रममा विद्यार्थीको पाठ्यक्रमसँगै हाम्रो स्थानीय साहित्यकार वा साहित्यप्रति झुकाव राखी विभिन्न रचनाकारहरूका रचनाहरूलाई दर्शक सामु पस्कने प्रयासस्वरूप यो मनको कथा कार्यक्रमको पहिलो भाग आजबाट तपाईहरू समक्ष लिएर आएको छु। साथै प्रत्येक सप्ताहको आइतबार साँझ 7 बजे लिएर आउनेछु। त्यसर्थ यस कार्यक्रमलाई सफल बनाउन हेतु यस कार्यक्रमलाई प्रत्येक हप्ता सुनेर साथ दिनुहोला। साथै आफ्नो उत्कृष्ट रचनाहरू यहाँ स्क्रिनमा दिएको सम्पर्क ठेगानामा पठाउनु भए हजुरहरूको रचनालाई म आफ्नो च्यानल मार्फत पस्कने जानकारीसँगै यस कार्यक्रमलाई सफल बनाउन हेतु सहयोग पुर्याउनुहुने आदरणीय नायिका विपना थापा दिदीलाई पनि म आफ्नो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले मेरो प्रत्येक कार्यलाई दर्शक समक्ष पुर्याउन सहयोग पुर्याउने मेरो मिडिया पार्टनरहरूमा भोइस अफ मिरिक, मिरिकको सेरोफेरो अनि दैनिक खबर मिरिकलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। दर्शकवृन्द, मनको कथा कार्यक्रमको यस पहिलो भागमा आज म सरस्वती शर्माद्वारा लिखित कथा समान अधिकार पाउनुपर्छ लिएर मेरो कार्यक्रमको पहिलो भागको शुभ आरम्भ गर्न गइरहेको छु। उहाँको कथा प्रस्तुत गर्न अघि म उहाँको छोटो परिचय राख्न चाहन्छु। आज मनको कथा कार्यक्रम मार्फत मैले प्रस्तुत गर्न लागेको कथा समान अधिकार पाउनुपर्छका लेखिका सरस्वती शर्मा हुनुहुन्छ। उहाँ तकदा क्यान्टोनमेन्टबाट पिता गणेश प्रसाद शर्मा अनि माता रूपादेवी शर्माको कोखबाट जन्म ग्रहण गरी अहिले आफ्नो वैवाहिक जीवन आफ्नो पति रूपेन छेत्रीसँग छोटा राँगेरुङ चियाबारी दार्जिलिङमा बिताउँदै आइरहेकी छिन्। उहाँको शैक्षिक योग्यता बारेमा कुरा गर्नुपर्दा उनी एमए बीएड हुन् भने सन् 2014 सालबाट उनले साहित्यको क्षेत्रमा प्रवेश गरी हालसम्म साहित्यको विविध विधाहरूमा कलम चलाउँदै आइरहेकी छिन्। त्यसरी नै साहित्यप्रति उनले दिएको महत्त्वपूर्ण योगदानको फलस्वरूप उनले खुल्ला गोष्ठी मञ्च कार्यक्रममा सङ्गीतवर रोदन शाहज्यूद्वारा सम्मान, त्यसरी नै हिमालय दर्पण दार्जिलिङ, यस्तै गरी दार्जिलिङ सुर सारङ्ग सङ्गीतालय, चिया कविता गान्तोक, नेहरू युवा केन्द्र, इजा उद्यान, घुम दार्जिलिङ, धुलाबारी नेपाल, अन्तर्राष्ट्रिय साहित्यिक कार्यक्रम मरेठ महाकुम्भ, साहित्य जागरण परिवार, दार्जिलिङ दुःख निवारण सम्मेलन आदि आदिबाट उनी सम्मानित भइसकेकी छिन्। उनी साहित्यकारको अतिरिक्त एक असल उद्घोषिकासँगै आकाशवाणी खरसाङ रेडियोबाट प्रसारण गरिने नारी प्रगति कार्यक्रमको नियमित वार्ताकार पनि हुन्। यसरी बहुप्रतिभाकी धनी हाम्रो चेली सरस्वती शर्माज्यूको कथा आज मेरो मनको कथा कार्यक्रम मार्फत उहाँले उपलब्ध गराइदिनु भएर वाचन गर्नु पाउँदा आफैलाई गौरवान्वित महसुस गरिरहेको छु। ल त श्रोतावृन्द, उहाँको कथा समान अधिकार पाउनुपर्छ सुरु गरौँ है त। हजुरहरूले सुनेर साथ दिनुहोला। कथा यस्तो रहेको छ। अन्तर्वार्ता दिन जानको निम्ति के बाहिर निक्लन लागेको थिए, दैलोमा जुना टुप्लुक्क देखा परी। सासु आमा भित्रैबाट कराउन थालिन्, मैले अघि नै भनेको होइन छिट्टो गरेर घरबाट निक्ल भनेर। सिँगार पटार गर्न के साह्रो समय लागेको तिमीहरूलाई, अब साइत बिग्रियो, अब नगए पनि हुन्छ। म छक्क पर्दै भन्न लागे, के भएर आमा? आमा रिसले रातो पिरो हुँदै अझै जोडले कराउन थालिन्, देखेनौ अगाडि? बिचरा जुना कालो अनुहार लगाएर घोप्टो परी र एकछिनपछि भएभरको आँट बटुलेर भन्न थाली, बडी तपाईँले छिट्टो आउनु, अलैँची बारीमा खेताला छ, खाजा लगेर जानुपर्छ भन्नुभएको थियो र छिट्टै आएको। बिचैमा कुरा काटी आमा फेरि कराउन थालिन्, यति बिहानै पनि भनेको होइन नि, यति चाँडै भनेको कहाँ हो र? 9:30तिर आएको भए हुन्थ्यो नि, अब भएन, सबै सर्वनाश। भाउजू अन्तर्वार्ता दिन जान लागेको। पहिलेको बुढाबुढीले भन्थे नि, कुनै शुभ काम गर्न जाँदा साइत गरेर जानु, अब साइत नै बिग्रेपछि गए पनि भयो नगए पनि भयो। जुनाले जवाब दिन्छ, यसमा मेरो के दोष र बढी? फेरि आमा भन्नुहुन्छ, के दोष? बुढा मरेको एक वर्ष पनि भएको छैन, विधवाको अनुहार हेऱ्यो भने सायद बिग्रन्छ भन्ने थाहा छैन तिमीलाई? म उनीहरूको वार्तालाप अघिदेखि सुनिरहेको छु। आमाले ज्यादै गर्न थालिन्, मलाई बोल्न कर लाग्यो। आमा, के भन्नुहुन्छ तपाईँ? यसमा उसको के दोष छ? समयको चपेटमा परेको हो र उसलाई यस दुःखको घडीमा सान्त्वना दिन उसको घाउमा मलमपट्टि लगाउने हो कि उसको आलो घाउमा नुनचुक लगाउने हो? आमा नकराउ तिमी भन्दै अझ झम्टिन्। म माथि फेरि कराउन थालिन्, आधुनिक भयो भन्दैमा आफ्नो रीतिथिति, संस्कार, संस्कृति, परम्परा त छोड्नु भएन नि। यही पारा हो भने भोलि हाम्रो रीतिथिति, संस्कार, संस्कृति, परम्परा केही रहँदैन त। मलाई चित्त बुझेन। मैले भन्न थालेँ, आमा कस्तो रीतिथिति, संस्कार, संस्कृति, परम्पराको कुरा गर्नुहुन्छ तपाईँ? विधवालाई देख्दा सायद खराब हुन्छ भन्ने कस्तो संस्कार, संस्कृति, परम्परा हो? म यस्तो कुरामा विश्वास गर्दिनँ। आमा भन्छन्, तिमी मान कि नमान, परम्परादेखि नै भन्दै आएको हो यो। म यस्तो खोक्रो रूढिवादी परम्परालाई मान्दिनँ। 21औँ शताब्दीमा कहाँ पुगिसक्यो मान्छे, यस्तो बगमफुसे कुरालाई परम्परा मान्नुहुन्छ तपाईँ? आमा चलिआएको नियम हो भनी जवाब दिन्छे। यस्तो दूषित परम्परालाई जरैदेखि उखाल्नुपर्छ। यदि पुरुषको जुनाको जस्तो जयजन्म नभई सानो उमेरमा स्वास्नी बितेको भए महिना नबित्दै गाउँघर समाजले अर्को बिहे गरिदिन तर्खर गर्छ। तर जुनाले बिहे गरोस् त अहिले कति लाञ्छना लाउँछ नारीलाई। उसको पनि त कति इच्छा आकाङ्क्षा होला, उसले पनि त कति सपना बुनेकी थिए होली, उसलाई कसले बुझ्यो र? पुरुषको त कुरै छोडिदिउँ, नारीहरूले त उसको भावना बुझ्दैन। भोलि हामीहरू पनि त जुनाको अवस्थाबाट हिँड्दैनौँ भन्न सक्दैनौँ, त्यति बेला आफूलाई पर्दा नि भनेर मैले प्रश्न राखेँ आमालाई। यसरी हामी नारी भएर नारीको विरोधमा खडा हुन्छौँ भने पुरुषले किन हामीलाई थिचोमिचो गर्दैन? हामीले नै नारीको सुरक्षा गर्नुपर्छ। हामी सुन्छौँ, देख्छौँ त दिन डेली नारी बलात्कार भएको, नारी तस्करी भएको, हिंसाबाट पीडित भएको। यसमा पुरुष मात्र होइन, नारीहरू पनि संलग्न छन्। नारी घरभित्रदेखि घर बाहिर कहीँ सुरक्षित छैन। हामी नारी भएर नारीको सम्मान गर्न सिक्नुपर्छ। समाजमा उनीहरूलाई स्थान दिनपर्छ। पुरुष प्रधान देशमा नारी अवश्य शोषित छ, तरै पनि यो हाम्रो यस्तो मानसिकताको कारणले भएको हो। हामी घरभित्रबाट नै शोषित छौँ। आमा, कसरी भन्नुहुन्छ भने एउटा उदाहरण दिन्छु तपाईँलाई। हिजो मात्रै घटेको घटना हो यो। म अन्तर्वार्ताको तयारी गर्दै थिएँ, बाबा र तपाईँसँगै अलैँची बारीबाट आउनुभयो। तपाईँहरू दुवै काम गरेर थाकेर आउनुभएको होइन? बाबा आएर ओछ्यानमा ढल्कनुभयो, तपाईँलाई चिया पका पका जेठी भन्नुभयो।
कि भएन तपाईँ चुप लागेर भान्सा कोठामा गएर चिया लिएर आउनुभयो। बाबाले पनि त मैले पकाइराखिदिएको चिया तताएर ल्याउँदा के हुन्थ्यो? पुरुषहरू अझै नारीभन्दा बलिया हुन्छन्। के उनीहरूले यसो गर्दा कुनै ठुलो पहाड त झर्दैन होला? यसलाई पनि रीतिथिति परम्परा भन्नुहुन्छ। यति बेला भने आमा मौन रहिन्। तपाईँ देख्नुहुन्छ, सुन्नुहुन्छ, सरकारले पनि नारी पुरुषले समान अधिकार पाउनुपर्छ भन्छ। लैङ्गिक समानतामा आधारित सबै विषय आज मुख्य धारामा सामेल गरिएको छ। आम बजेटमा महिलाहरूलाई केन्द्रमा राखेर उठाएको कदमले समाजमा तरक्की गर्न मद्दत मिल्छ। संविधान अनि कानुनमा पनि महिलाहरूलाई ध्यानमा राखेर सुधार गरिँदैछ। देशमा 1 खरब भन्दा पनि ज्यादा आबादीमा आधाको लगभग महिला नै छ। राष्ट्रिय आयोग NCW को आँकडा अनुसार भारतमा सङ्गठित क्षेत्रमा महिलाको भागीदारी मात्र 25.6% छ। सरकार त महिला तरक्कीको लागि अघि आइरहेको छ। हाम्रो यस्तो नीच भावनाले गर्दा नारी घर समाजदेखि शोषित भएर बाहिर निक्लन सक्दैन अघि कहिले बढ्ने नारीलाई यसरी अपहेलित अवस्थामा राख्नाले न त समाजको, न त देशको, न त राष्ट्रको नै उन्नति हुन्छ। नारीलाई पनि समाजमा उचित स्थान, मानवोचित अधिकारको सहभागी तुल्याई उनीहरूको उन्नति गर्न आवश्यक छ। नारी सन्तान उत्पत्ति गर्ने मिसिन मात्र होइन, घरदेखि देशको बागडोर सञ्चालन गर्ने क्षमता नारीमा छ। नारी ममता, प्रेम, क्षमता, अदम्य साहस, उत्साह, दृढ सङ्कल्पको प्रतीक हो। मलाई माफ गरिदिनुहोस् आमा, तपाईँको भावनामा ठेस पुर्याउने विचार मेरो कदाचित होइन। मलाई पनि मेरो संस्कार, संस्कृति, रीतिथिति, परम्परा औधी मनपर्छ। आधुनिक भयो भन्दैमा हामीले पनि यसलाई कदापि लत्ताएका छैनौँ। म हृदयबाट नै सम्मान गर्छु संस्कार, संस्कृति, रीतिथिति, परम्पराको। तपाईँ पनि नारी हो, यस्तो विषयमा हामी नारीले नै चिन्तन मनन गर्नुपर्छ। नोकरी पाउनु नपाउनु मेरो भाग्यको कुरा हो। मैले नोकरी पाउनुपर्छ भनेर भावीले लेखेको छ भने अवश्य पाउँछु, यदि पाइन भने पनि भाग्यमा थिएन रहेछ भनेर सन्तोक गर्नु पर्यो। पूर्वजन्मको संस्कार पनि हुनु पर्यो। यो मेरो भाग्यको खेलामा बिचरा जुनालाई किन दोष लाउनु, ऊ निर्दोष छे। यति भन्दै म आफ्नो गन्तव्यतिर लागे भनेर यसरी सरस्वती शर्माज्यूले उत्कृष्ट कथा लेख्नु भएको छ। र उनको यो कथाको अन्त्यसँगै लेखिका सरस्वती शर्मा स्वयंले यस कथाको औचित्यबारे हामीलाई एउटा सन्देश पनि पठाउनु भएको छ। सुनौ है त।
नमस्कार दर्शकवृन्द, म सरस्वती शर्मा छेत्री मुक्कु मुकेश शर्मा युट्युब च्यानल मार्फत मनको कथा कार्यक्रममा मेरो यस कथालाई प्रस्तुत गरिदिनु भएकोमा सर्वप्रथम म उहाँप्रति हृदयबाट नै आभार व्यक्त गर्दै यस मनको कथा कार्यक्रम अन्तर्गत आज प्रस्तुत गरिएको कथा समान अधिकार पाउन पर्छ। विशेष मैले लैङ्गिक समानताको बारेमा लेखेकी छु। संस्कार, संस्कृति, रीतिरिवाज आफ्नो ठाउँमा छ, यसलाई हामीले मान्नै पर्छ। तर जो परम्परादेखि चलिआएको कतिवटा रूढिवादी प्रथाहरूलाई हामीले बहिष्कार गर्दै लानुपर्छ कि जस्तो मलाई लाग्छ। सरकारले पनि पुरुष नारी बराबर भनेर कतिवटा कदमहरू चाले तापनि जब यसको कार्य गर्ने समय आउँछ तब पुरुष र स्त्रीमा भेदभाव आउँछ नै। पुरुषले मात्र होइन, हामी नारीले पनि कतिवटा रूढिवादी प्रथाले गर्दा समाजमा नारीलाई नै वञ्चित गर्दै आइरहेका छौँ। यसले नारीको उन्मुक्ति र विकासमा विराम चिन्ह लाग्छ र उनीहरूले समान अधिकार पाउनै पर्छ भन्ने उद्देश्यले मैले यो कथा लेखेकी हुँ। सायद तपाईँहरूले यो कथा बुझ्न सफल हुनुभयो होला भन्ने आशा साथै भरोसा पनि साँचेकी छु। फेरि पनि सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम र यस च्यानललाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु हुन भनी म नम्र निवेदन टक्राउँदछु। धन्यवाद।
यसरी कथाबारे छोटो मिठो शिक्षामूलक सन्देशको निम्ति साथै आफ्नो उत्कृष्ट कथा मनको कथा कार्यक्रममा उपलब्ध गराइदिनु भएकोमा म प्रस्तोता मुकेश मुकु शर्मा उहाँलाई आन्तरिक हृदयबाट धन्यवादसँगै धेर सारा माया, शुभकामना, शुभेच्छा राख्दै अब कार्यक्रमको यस पहिलो भागबाट बिदा लिने क्रममा हजुरहरूबाट सुझाव साथको अपेक्षा राख्दै अर्को हप्ता आइतबार पुनः भेट्ने बाचासँगै हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम प्रस्तोता मुकेश मुकु शर्मासँग भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।